विनियोजन विधेयकमाथि सांसदहरूले धारणा राख्ने क्रम शुक्रबार सकिएसँगै सम्बन्धित मन्त्रालयका मन्त्रीहरूले आइतबारबाट जवाब दिन थालेका छन्। आइतबार गृह, स्वास्थ्य, उद्योग, पर्यटन, वन तथा वातावरण, शिक्षा, युवा तथा खेलकुद, कृषि, संचार, कानुन मन्त्रालयका मन्त्रीले सांसदहरूका जिज्ञासाको जवाब दिएका छन्। उपप्रधानमन्त्री एवं स्वास्थ्य मन्त्री उपेन्द्र यादवले स्वास्थ्य बीमा कार्यक्रम अगाडि बढाउन सरकारले उपयुक्त बजेट व्यवस्था गरेको बताउनुभयो। राष्ट्रिय सभाको बैठकमा विनियोजन विधेयक अन्तर्गत स्वास्थ्य मन्त्रालयमाथि सांसदले उठाएको प्रश्नको जवाब दिँदै मन्त्री यादवले स्वास्थ्य बीमा कार्यक्रम 77वटै जिल्लामा लागू हुने स्पष्ट पार्नुभयो। हाल यो कार्यक्रम 23 जिल्लामा सञ्चालित छ। जनशक्तिको व्यवस्थापनमा जोड दिँदै स्वास्थ्य उपकरण, औषधि तथा अन्य कार्यक्रमलाई प्रभावकारी रूपमा अगाडि बढाउन सरकारले केन्द्र, प्रदेश र स्थानीय तहमा योजनाबद्ध रूपमा कार्यक्रम सुरु गर्न लागेको बताउनुभयो।
पूर्वाधार विकास र जनशक्तिको विस्तार क्रमशः भइरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतका कार्यक्रमहरू राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालयको समन्वयमा कार्यक्रम र बजेट तयार गरिरहेको हुँदा हचुवाको भरमा नभई आवश्यकता आधारमा तयार गरिएको छ। स्थानीय तह प्रदेश नयाँ संरचना अनुरूप पर्याप्त बजेटको अभाव सोचे जस्तो गरी कार्यक्रम सञ्चालन गर्न नसकिएको व्यवहार मैले यहाँ समक्ष सुरुमै निवेदन गरेँ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले उत्पादनलाई वृद्धि गर्दै व्यापार घाटा तथा बेरोजगारीलाई न्यून गर्दै लैजाने बताउनुभयो। स्थानीय उत्पादन सम्वर्धन गर्ने उद्देश्यले विभिन्न प्रकारका तालिम सञ्चालन एवं प्रविधि हस्तान्तरण गर्ने कार्य भइरहेको तथा चिया, कफी, अलैँची, अदुवा जस्ता निर्यातजन्य वस्तुलाई प्रवर्धन गरिने बताउनुभयो। रुग्ण उद्योगको पुनःस्थापना र अन्य उद्योगलाई सञ्चालनका लागि नियमित छलफल भइरहेको उल्लेख गर्दै उहाँले निजीकरण र उदारीकरणका कारण उद्योग धाराशाही भएको धारणा राख्नुभयो।
उद्योग स्थापना गर्ने तर बाहिरबाट सामान ल्याएर तपाईँको नेपाली लेबल लगाएर बेच्ने। अब मलाई कस्तो समस्या परेछ भने अलिकता टाइट गरौँ, उद्योग विरोधी देखिने, त्यति अहिलेको अवस्थामा छोडिदिउँ जनविरोधी देखिने। बजारलाई व्यवस्थित गरिरहेको छु, तर पनि पत्रिकाहरूले लेख्छ तपाईँको मातृका त मिल्यो, पैसा उठाउन थाल्यो भनेर भन्छ।
त्यस्तै बैठकमा आफ्ना मन्त्रालयमाथि सांसदले उठाएको प्रश्नको जवाब दिँदै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले आगामी एक वर्षभित्र गौतम बुद्ध विमानस्थललाई सञ्चालनमा ल्याइने गरी सरकारले निर्माणलाई तीव्रता दिएको बताउनुभयो। निजगढ विमानस्थलमा मुआब्जा वितरण लगायतका काम अगाडि बढिरहेको र वन क्षेत्रको कटानका लागि 3 चरणमा काम गर्ने गरी प्रक्रिया अगाडि बढाइएको उहाँले बताउनुभयो।
वातावरणीय प्रभाव मूल्याङ्कन सम्पन्न भएको छ। भयङ्कर धेरै ठुलो प्रगति हो त्यो। र हामीले त्यसको पूर्व तयारी मुआब्जा र त्यहाँको बस्ती स्थानान्तरणको सन्दर्भमा करिब सबै गृह कार्य सकिसकेका छौँ। मुआब्जा वितरणको काम अगाडि बढेको छ।
त्यस्तै वन तथा वातावरण मन्त्रालयका विषयमा सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै मन्त्री शक्तिबहादुर बस्नेतले चुरे क्षेत्रलाई थप व्यवस्थित र प्रभावकारी बनाउन लागि बताउनुभयो। कृषि, पशुपालन, भूसंरक्षण, ग्रामीण सडक, वृक्षारोपण कार्यक्रमलाई अगाडि बढाइने तथा बृहत जलाधार व्यवस्थापन कार्यक्रमलाई एकीकृत रूपमा सञ्चालन गर्न लागि उहाँको भनाइ छ।
करिब 1 लाख हेक्टर वन, राष्ट्रिय वन अब सामुदायिक समुदायमा हस्तान्तरण भएको छ। यो वर्ष पनि करिब 50,000 हेक्टर वन, राष्ट्रिय वन अहिले समुदायमा हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। सामुदायिक वन मार्फत पर्यापर्यटनको विकास, उद्यमशीलताको विकास, जीविकोपार्जनमा सुधारका निम्तिका प्रयासहरूका निम्ति ठोस कार्यक्रमहरू पनि बनेका छन्।
आफ्नो मन्त्रालयमाथि उठेका प्रश्नको जवाब दिँदै शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले सरकारले संसदमा दर्ता गरेको चिकित्सा शिक्षा विधेयकबारे सम्बद्ध पक्षसँग छलफल गर्ने र विवाद समाधान गर्ने बताउनुभयो। चिकित्सा क्षेत्रलाई प्रभावकारी, व्यवस्थित र मर्यादित बनाउँदै सबैको पहुँचमा पुर्याउन लागि जानकारी दिनुभयो। विद्यालयभन्दा बाहिरका 3,13,000 मध्ये गत वैशाख मसान्तसम्म 2,53,000 विद्यार्थी विद्यालय पुगेको र बाँकी आगामी भदौभित्र विद्यालय पुर्याइने उहाँले बताउनुभयो।
मान्य श्री बिन्दादेवी राणाले सरकारले ल्याउन लागेको चिकित्सा शिक्षा विधेयक जनपक्षीय नभई लगानीकर्ता पक्षमा भएको देखिन्छ। यो सङ्घीय संरचना अनुसार छैन। यसबाट गुणस्तरीय शिक्षा दिन सकिन्न भन्ने सन्दर्भमा यति प्रश्न पार्न चाहन्छु कि चिकित्सा शिक्षामा देखिएका विकृति एवं विसङ्गतिहरूलाई अन्त गरी गुणात्मक शिक्षा दिन, भूगोल र जनसङ्ख्याका आधारमा शिक्षण संस्थाको वितरण गर्न तथा गरिब, विपन्न, दलित लगायतका छात्र छात्राहरूलाई स्वास्थ्य शिक्षामा पहुँच कायम गर्न यो विधेयक आवश्यक भएको र यसका सबै प्रश्नहरूका सम्बन्धमा सरोकारवाला पक्षहरूसँग छलफल गरी सहमतिको आधारमा विधेयक अघि बढाउनु पर्ने विश्वास दिलाउँदछु।
युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माले मन्त्रालयमा सीमित स्रोत साधन र बाध्यताका कारण पर्याप्त बजेट नभएको गुनासो गर्नुभयो। आगामी 3 वर्षभित्र खेलकुद परिषद पुनः निर्माण पूरा हुने विश्वास व्यक्त गर्नुभयो। देशभरका 753वटै स्थानीय स्तरमा रङ्गशाला निर्माण गर्न मन्त्रालयले समन्वयकारी भूमिका निर्वाह गरिएको भन्दै उहाँले स्थानीय तहदेखि नै खेल क्षेत्रको विकास गरिने बताउनुभयो। त्यस्तै कृषि क्षेत्रलाई आधुनिक, व्यवस्थित र प्रभावकारी बनाउन युवालाई सहभागी गराउने तयारी गरेको बताउनुभयो। कृषि मन्त्रालयमाथि सांसदले उठाएको प्रश्नको जवाब दिँदै कृषि, भूमि व्यवस्था र सहकारी मन्त्री चक्रपाणी खनालले सातै प्रदेशमा आधुनिक कृषि बजार निर्माण गर्ने योजना अगाडि सारेको र नगदे बाली उत्पादनमा बजेटले जोड दिएको उल्लेख गर्नुभयो।
पाउडर दुध यति धेरै आयात गरिएको छ र त्यो आयात गर्नको लागि जुन अनुज्ञापत्र दिएको छ ती सबै कुराहरूलाई हेर्ने हो भने यसमा पनि मलाई लाग्छ राम्रो स्थिति छैन। त्यसकारण हामीले अहिले त्यो अनुज्ञापत्र रोकेका छौँ, सबै गोदामहरू चेक गरिरहेका छौँ र सबै संयन्त्रहरूलाई ठिक ठिक ढङ्गले काम गर्ने निर्देशन दिएका छौँ र दुधमा देखिएको चाहे त्यो कोलिफर्मको समस्या होस्, चाहे एसएनएफ जो सोलिड not fat हुन्छ त्यो, र त्यस्तै गरेर त्यसमा जति फ्याटको मात्रा हुनुपर्ने हो त्यो अपुग भएमा हामीले के भनेका छौँ भने तुरुन्त कारबाही हुन्छ, तपाईँहरूले दुधलाई सम्हाल्नुहोस्।
सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले अन्तरआबद्धता शुल्क तिर्न अटेर गर्ने दूरसञ्चार सेवा प्रदायक कम्पनीलाई कारबाहीको चेतावनी दिनुभयो। राष्ट्रिय सभामा आइतबार नै कानुन मन्त्रालय, सामान्य प्रशासन मन्त्रालयका मन्त्रीले पनि विनियोजन विधेयकमाथि जवाब दिएका छन्।